हर्क साम्पाङको विषयमा योभन्दा पहिला पनि बोल्नुभएको अवस्था थियो होइन, बोलिराख्नु भएको छ। उहाँको अङ्क ज्योतिष तरिकाले पनि उहाँको हेर्नु पनि भएको थियो यहाँले, हेर्नु पनि भएको थियो यहाँले।
हजुर हजुर हजुर,
र अब अहिले हर्क साम्पाङलाई के दशा लागेको छ भनौँ या के भनौँ, उहाँको हेर्ने हो भनेदेखि उहाँलाई केही दिन अगाडि मात्रै एक्सिडेन्ट पनि भएको अवस्था छ, सदनमा पनि धेरै उहाँलाई टिकाटिप्पणी भइराखेको अवस्था छ, बाहिरबाट धेरै टिकाटिप्पणी भइराखेको अवस्था छ।
यस्तो छ, यस्तो छ क्या,
उहाँको अब सांसदको अघि पनि कुरो गरियो हामीले, बाँदरको कुरोले उहाँले एक शब्द बोलेकोले गर्दाखेरि उहाँको सांसद पद नै अहिले धराशायमा परेको अवस्था चाहिँ के, यसलाई चाहिँ यो अङ्क ज्योतिष तरिकाले हेर्दाखेरि उहाँको चाहिँ के देखिन्छ दशा?
यस्तो छ। उहाँको हर्कजीको नम्बर 6 हुन्छ हेर्नु है, 6 नम्बर हुन्छ होइन।
हजुर, अँ
6 नम्बर भने शुक्राचार्य गुरु दुईवटा हुन्छ कि, एउटा दानव गुरु दैत्य गुरु र एउटा देवगुरु भन्ने हुन्छ।
हजुर, अँ हजुर,
देवगुरु भनेको बृहस्पति हो र दैत्य गुरु भनेको शुक्राचार्य हो कि।
अँ
अब अहिले देवगुरु शक्तिशाली भएको समय छ, उच्च राशिमा छन् अहिले हेर्नुभयो भने तपाईँले होइन, बृहस्पति चाहिँ उच्चमा गएर बसेका छन् है, चौथो भावमा कर्कट राशिमा गएर बसेका छन्।
अँ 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 हजुर, अँ
त्यसले गर्दाखेरि चाहिँ बृहस्पति उच्च भएको समयले गर्दाखेरि जब एउटा उच्च हुन्छ नि अर्कोलाई तल पार्छ कि, त्यसले गर्दाखेरि अहिले शुक्र ग्रह चाहिँ अहिले अलिकति बृहस्पतिको तुलनामा कमजोर भएको भएर यो सबै कुराहरू उहाँमाथि आइलागेको हो होइन।
अँ हजुर, अँ
यो समयमा उहाँले चाहिँ अलिकति बौद्धिकताको लागि उहाँले अलिकति अगाडि बढ्नु पर्थ्यो बौद्धिकताको साथ है, तर उहाँले चाहिँ आफ्नै एउटा लिले ढिपी भन्छ नि, लिले ढिपीकै पछाडि चाहिँ उहाँ लागिरहनु भएको कि जस्तो लाग्छ कि मलाई चाहिँ।
अँ अँ हेर्नुहोस्, अब चौतर्फी घेरा, अब पछिल्लो समयमा क्युआर पार्टी भनेर त्यतातिर पनि धेरै आलोचना भइराखेको छ, जति सहयोगहरू पठाइराख्नु भएको छ, हिजो उहाँले काम नगरेको काम पनि गरिराख्नु भएको छ, त्यसको अब खोजीनीति गरिराखेका छन् भनेदेखि अहिले पार्टीमा पनि पूर्वतिर भूकम्पै गइराखेको छ, पार्टी परित्याग गरेर चाहिँ अन्य पार्टीमा जाने।
हजुर, होइन यस्तो हुन्छ, दशा भन्ने कुरा अब घुमिफिरी दशा लागेको समयमा सबै कुराहरू भोग्ने हो सबैले होइन।
अँ
जुन बेला दशाकाल हुन्छ त्यो मैले एउटा कुरा के हेर्ने हो भने दुईवटा गुरु मध्येमा उहाँको बृहस्पति अनुकूलता नभएको र शुक्र चाहिँ अनुकूल भएको, तर शुक्र अनुकूल भएर पनि शुक्र कमजोर भएको अवस्थाको कारणले गर्दाखेरि उहाँलाई चाहिँ यो विभिन्न खालका गतिविधिहरू उहाँ जे कुरोमा अगाडि बढ्न खोज्नुहुन्छ ती चाहिँ दशा लाग्ने कि, ती चाहिँ अवरोध हुने, त्यही चाहिँ असफल हुने होइन, त्यो कारण हुनसक्छ।
अँ अँ
तर उहाँले चाहिँ त्यसैलाई चाहिँ ढिप्पी गरेर एकदम गर्नुभन्दा बौद्धिकताको आधारमा अलिकति अगाडि थोरै आफूलाई पनि चेन्ज गर्न सक्नुपर्छ कि।
अँ
हामीले पनि अब अध्यात्ममा छौँ हेर्नु होइन, कतिपय हामीले दिनकै हामीले त खास भन्यो भने यो संसारमा बाँच्ने मान्छे बाँचिरहेको भनेको मेरो लागि बाँचिरहेको जस्तो लाग्छ नि होइन, तर म मेरो लागि बाँचिरहेको छैन, म अरूको लागि बाँचिरहेको छु कि, त्यो कुरा बिर्सिनु हुँदैन कहिले पनि होइन।
हो, अँ हजुर,
म अरूको लागि बाँचिरहेको छु भने अरूको विचारको पनि हामीले के गर्नुपर्छ भने आदर गर्नुपर्छ, बुझ्नुपर्छ कि होइन।
बुझ्नु पऱ्यो।
म मेरै लागि मात्रै बाँचिरहेको छु जस्तो लाग्छ लाग्न चाहिँ, तर मलाई कसैले चामल फलाएर मलाई दिएन भने म भाग्न पाउँदिनँ कि, मसँग पैसा भएर के हुन्छ र होइन, भने म अरूको लागि बाँचिरहेको हो नि त।
अँ हो, अँ
त्यो कुरा अरूको पनि भावना के हो, विचार के हो, त्यो पनि हामीले बुझेर अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब उसो के गर्न सकिन्छ त उहाँलाई? अब यहाँ गुरुहरूले उहाँको लागि
होइन, उहाँले एउटा कुरा अब यो ग्रह शान्ति दशा कटाउने यो अलग पाटो भयो होइन, उहाँले चाहिँ एउटा त्यो पनि गर्न सक्नुहुन्छ, त्यो पनि केही छैन।
पाटो भयो। हजुर, अँ
तर पनि उहाँले एउटा कुरा चाहिँ के भने यो बृहस्पति भनेको कस्तो भने यो ग्रहहरूमा पनि 9वटा ग्रहमा सबैभन्दा ठुलो ग्रह भनेको बृहस्पति मानिन्छ हेर्नु होइन।
अँ बृहस्पति, अँ
बृहस्पति शक्तिशाली भए बेला केही न केही शुक्रले पनि केही गर्न सक्दैनन् होइन।
अँ
त्यो भए भएर बृहस्पति शक्तिशाली भएको बेला चाहिँ उहाँले चाहिँ एउटा ज्ञान र एउटा आफ्नो बौद्धिकतालाई चाहिँ बढाउनु पऱ्यो कि, बौद्धिकतालाई बढाउनेतर्फ उहाँले सोच बढाएर अगाडि बढ्नु पऱ्यो, आफ्नो नेगेटिभहरूलाई उहाँले सक्नु पऱ्यो। म त त्यही नै भन्छु, मेरो त हाम्रो त अध्यात्ममा छौँ हामी हेर्नु होइन, उहाँको लागि यो अवसर पनि हो, यो समय पनि हो जस्तो लाग्छ।
अँ
किनभने उहाँले जति पनि उहाँले जे जे कुरा अब पार्टी सबैले छोडेर हिँड्नु गरेका काम, यो त उहाँलाई ठेस लाग्नु हो नि त, हिँड्दै हुनुहुन्थ्यो ठेस लाग्यो हो कि उहाँलाई।
अँ ठेस लागिरहेको अँ
उहाँ त प्रधानमन्त्रीसम्मको दौडमा हुनुहुन्छ नि त होइन र, अब अगाडि पुगेर त उहाँलाई प्रधानमन्त्री कुर्सी देख्ने हो होइन, प्रधानमन्त्री कुर्सीबाट चाहिँ आफू जाँदाखेरि बिचमा त ठेस लाग्दै गरे हो अहिले, भनेपछि उहाँले चाहिँ त्यो ठेस लाग्दै गरेको समयमा चाहिँ एउटा ज्ञान पनि उहाँले लिनु पऱ्यो कि होइन।
दौडु हुनुहुन्छ, हो हो, अँ
उहाँ त्यो ज्ञानको रूपमा उहाँले चाहिँ अगाडि जस्तो रवि लामिछानेले विभिन्न जेल यात्रादेखि लिएर विभिन्न यात्राहरू उहाँले कति गाली गलौजदेखि लिएर होइन, अब सहकारी ठगदेखि लिएर विभिन्न बिल्ला भिरेर विभिन्न चाहिँ समस्याहरूबाट चिरेर उठेर आएर पनि उहाँ चाहिँ म थाकेको छैन, अझै म अझै चाहिँ नि छु है भनेर उहाँले जुन एउटा राजनीतिमा प्रत्यक्ष एउटा उपस्थिति देखाइरहनु भएको छ, त्यही खालको गतिविधि उहाँले चाहिँ यसलाई चाहिँ सहज रूपमा लिएर केही न केही तरिकाले थोरै उहाँ कहीँ यो सबै हुनुमा ममाथि गलत भएको अथवा मेरै कारणले गलत भएको त होइन भन्ने कुराहरू हेरेर उहाँले चाहिँ थोरै अलिक अगाडि बढ्न सक्नुभयो भने, बाटो चेन्ज गरेर होइन थोरै चाहिँ नि हेर्न सक्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई हर्क साम्पाङको हकमा चाहिँ।
देखाइरहनु भएको छ।
हुन्थ्यो होला, हामीले सामाजिक सञ्जालबाट खासै थाहा पाएनौँ होइन। अहिले त तपाईँको सामान्य काहीँ घटना पूर्व पश्चिम घट्यो भने तुरुन्तै भाइरल भइहाल्ने होइन, सबैले थाहा पाउने जमाना आइसक्यो। अब यसै क्रममा तपाईँ हामी नजिकै अब यहाँनिर चाहिँ होइन, अब काठमाडौँ भ्यालीभित्र नेपाली ब्रो नामले चर्चित टिकटकर भनौँ होइन, उहाँ चाहिँ एउटा विभिन्न ठाउँमा अन्तर्वार्ता दिएर हिँड्नुहुन्थ्यो।
यस्तो छ।
यति बेला उहाँले चाहिँ तपाईँको आफ्नो श्रीमतीलाई उहाँले रातारात तपाईँको चक्कुबाट काटेको अथवा रड प्रहार गरेको भन्ने कुराहरू पनि आयो। मारिसक्नु भएको छ। उहाँको श्रीमती नेपाली सेनाको सुबेदार पनि हुनुहुन्थ्यो होइन, भने सुरक्षित देखिएन। अब यो पाटोलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो छ, पहिला पहिला अपराध गर्नलाई मान्छेहरूले हिचकिचाउँथे, डराउँथे कि।
एकदम
पहिला पहिला चाहिँ अलिकति कानुनको पनि डर हुन्थ्यो हेर्नु है। अहिले त खुलेआम योजना बनाएर होइन यो गरेर चाहिँ अपराधहरू यस्तोसँग हुन थालेको छ हेर्नु।
हजुर हजुर हो, एकदम योजनाबद्ध हो,
बिचरा अब महिलाहरूलाई चाहिँ बोरामा भेटिने, खोला नालामा है, नालीमा भेटिने, अब न छोराछोरी श्रीमतीहरू सुरक्षित हुने दिन आए है।
एकदम हो, हजुर हजुर
अब यो चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ एउटा अब अध्यात्ममा छौँ हेर्नु है।
एकदम
अब हामीले यो किन भइरहेछ भनेर हेर्दाखेरि चाहिँ हामीले खास भन्यो भने एउटा यो यसमा चाहिँ दुवै पक्ष जिम्मेवार मान्नुपर्छ। एउटा चिजबाट मात्रै कहिले पनि अपराध हुँदैन हेर्नु है।
हो,
समाज कसरी अगाडि विकसित भएर अगाडि गएको छ भन्ने कुरा पनि हेर्नुपर्छ।
एकदम
जस्तो पहिला पहिला जसरी महिलाहरूले चाहिँ एउटा भनौँ न एउटा अनुशासनलाई जसरी पहिला पालना गर्थे है, अहिले सबै महिलाहरूको, सबैलाई त मैले भनिनँ होइन, तर कतिपय उच्छृङ्खल भनौँ यो उच्छृङ्खलता बढेको पनि देखिएको छ समाजमा हेर्नु, गतिविधि देखिन्छ होइन, टिकटकतिर भिडियोहरू होइन।
हो, गतिविधि धेरै देखिन्छ हो हो। टिकटकतिर हामीले हेर्नै नसकिने भिडियोहरू होइन,
अब यसले गर्दाखेरि चाहिँ स्वतन्त्रताको नाममा समाजमा संस्कारहरू मासिँदै गयो हेर्नु होइन। यसले गर्दाखेरि चाहिँ अब रस भन्ने हुन्छ, नवरस भन्ने हुन्छ एउटा। पहिला पहिला यो नाटकमा प्रयोग हुन्थ्यो कि यो चाहिँ नवरस भन्ने अभिनयमा प्रयोग हुन्थ्यो होइन।
एकदम अभिनयमा हुन्थ्यो हो,
यो नवरसलाई बुझ्नुपर्छ। जस्तो अब क्रोध रस भयो होइन, अब जस्तो सम्मोहन भयो, मोहनी भयो, रौद्र रूप भयो, जब यो सबै मान्छेहरूको एउटा अवस्था हो कि।
रौद्र भयो,
अब जस्तो कसैले चाहिँ नि एक्कासी एउटा चाहिँ क्रोध रसमा गएर चाहिँ क्रोध रसमा क्रोधी किन हुन्छ मान्छे भन्दाखेरि क्रोधी हुने पहिलो कुरा चाहिँ के भने आजभोलि जुन श्रीमान श्रीमतीका सम्बन्धहरू जति बिग्रिएका छन्, पहिला कुरा भनेको चाहिँ मैले देखेको पनि हो होइन। यो चाहिँ कस्तो भने यो जथाभावी गाली गर्ने, जथाभावी बोल्ने, श्रीमान श्रीमती जे पाए त्यही बोल्ने, जे मुखमा आउँछ आमा बाउ हजुरबाउदेखिको चाहिँ केही गर्न सकेको छैन, तल परेको छ भने यस्तोसँग तल पार्छन् हेर्नु, महिलाले पनि पुरुषले पनि, यसले मात्रै नभन्नु है फेरि होइन, इन्सल्ट गर्ने, उसलाई चाहिँ तल पाऱ्यो भने त म त कहाँ कहाँ माथि नै पुग्थेँ उठ्थेँ जस्तो ठुलो हुन्थेँ जस्तो ठान्ने होइन।
एकदम इन्सल्ट गरिहाल्ने
जबकि त्यो ठ्याक्कै रसको के हुन्छ भने उल्टो हो, त्यो सम्मोहन रसको उल्टो हो कि त्यो होइन, त्यो क्रोध रसमा गयो कि सिधै। अब क्रोध रस आज एउटा कुरा भन्छ, भोलि अर्को कुरा भन्छ, उसलाई चाहिँ के भन्छ बिस्तारो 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 त्यो चाहिँ एउटा विस्फोट पीडा गाडिँदै जान्छ।
मनमा तपाईँको होइन पीडा गाडिँदै जान्छ,
आज एक थोक भन्यो, भोलि राँडीको छोरा भनेको छ, पर्सि के भनेको छ, निको पर्सि के भनेको छ। त्यसले गर्दाखेरि चाहिँ परिवारमा के हुन्छ भने अशान्तको चाहिँ त्यहाँ एउटा पोखरी बन्दै जान्छ एउटा होइन, बिउ बढ्दै जान्छ।
बिउ तपाईँको बढ्दै जाने भयो।
अब त्यो तुरुन्तै विस्फोट नभए पनि त्यो भएर एउटा चाहिँ त्यो कारण भयो।
एकदम
अनि अर्को चाहिँ के हुन्छ भने जस्तो अर्को चाहिँ सेक्सको कारण पनि हुन्छ हेर्नु है।
एकदम
किनभने अब पुरुष तत्त्व महिला भनौँ न, प्रकृति तत्त्व र पुरुष तत्त्व भनेको त अब हामी पनि त्यही कारणले छौँ होइन।
हजुर हो,
हामीले लाज माने पनि जे गरे पनि आखिर सत्य त त्यही हो, आकर्षण हुन्छ।
विपरीत लिङ्गप्रति आकर्षण होइन, यो त प्राकृतिक नियमै हो नि।
अब कहिले महिलाको कारणले त्यहाँ ऊ भइरहेको हुन्छ होइन, डिस्टर्ब भइरहेको हुन्छ, कहिले पुरुषको कारणले डिस्टर्ब भइरहेको हुन्छ।
एकदम
भनेपछि त्यसलाई चाहिँ समायोजन कसरी मिलाएर अगाडि लाने भनेपछि त पारिवारिक समस्या भनेको त्यसरी आउँछ कि।
एकदम
अब यस्ता खालका पारिवारिक समस्याहरू यस्तो हुँदैछ, यसरी चाहिँ हाम्रो घरमा झैझगडा। अब अस्तिकै यो हाम्रो नेपाली ब्रोकै केसमा अब एउटा नेपाली सेनाको भनेको केही न केही तालिम प्राप्त नै हुन्छ हेर्नु है।
भइहाल्छ,
तालिम प्राप्त एउटा महिलाको त त्यो अवस्था नेपाली सेनाको चाहिँ एउटा भनौँ न निजाम उसमा चाहिँ भएको मान्छेको त त्यसरी चाहिँ जघन्य तरिकाले चाहिँ मारिँदो रहेछ, हत्या हुँदो रहेछ होइन।
एकदम हत्या हुन्छ हो,
तर मलाई एउटा यो नेपाली ब्रोको उसमा चाहिँ के लाग्छ भने अघि हामीले भने जस्तो यो बिस्तारै बिस्तारै उनीहरूको बिचमा चाहिँ त्यो धेरै खालको कुराहरू चाहिँ एउटा क्रोध एउटा इगोमा परिणत भयो र
एकदम एकदम। यो तपाईँको यो घटना तुरुन्तै आवेशमा घटेको घटना होइन, यो त विगत लामो समयदेखि उहाँहरूको बिचमा
होइन यो होइन लामो समय पनि भयो। अनि प्लस उनको त्यो मारिएको, उनलाई चाहिँ हत्या गरिएको त्यहाँ अवस्था प्रकृति हेर्दाखेरि पनि यो चाहिँ काहीँ न काहीँ यो चाहिँ एउटा प्लानिङ एउटा चाहिँ गरेर चाहिँ मारिएको जस्तो लाग्छ।
एकदम हो,
उनलाई चाहिँ योजना बनाएर के यो चाहिँ योजना बनाएरै मारिएको र बनाएर पनि यस्तोसँग योजना बनाइएको रहेछ कि त्यहाँबाट उनले केही गरी भाग्न खोज्या भए पनि भाग्न नसक्ने गरी उनलाई ट्र्यापमा पारिरहेको रहेछ कि।
ट्र्यापमा पारेर
ट्र्यापमा पारेर त्यो क्षेत्रबाट उनी भागेको भए पनि अर्कोले भए पनि हानेर त्यहाँ देखिन्छ, देखिया छैन होइन। त्यही भएर यो सङ्गठित अपराध हो कि होइन, यसमा पनि अब सुरक्षा निकायले हेर्नुपर्छ कि, किनभने आक्रोशमा मारिने, जस्तो कसैले दाउराको हानेर कोदालाको बेडले हानेर मारेर भन्छन् नि होइन, यो भनेको चाहिँ
एकदम त्यही त हो। अनि तपाईँको आक्रोश र आवेगमा त वरिपरि जे भेटिन्छ त्यसले हान्ने हो।
जे भेटिन्छ त्यसले हान्ने हो होइन। अब त्यो त महिनौ कतिदेखि योजना बनाएर हतियार कस्तो प्रयोग गर्ने, कतिखेर आउँछ, के गर्छ, सबै रेकी गरेर के गरेर त्यो चाहिँ एकदम जघन्य अपराध भन्छ कि त्यस्तोलाई चाहिँ।
एकदम
अब यो जघन्य प्रकारका प्रकृतिका प्लानिङ गरेर मारिएका चाहिँ यो ठुला ठुला ऊहरूलाई पनि मारिन्छन् हेर्नु। अब ऊ त आफै पनि अब ऊ त बक्सर कि के रेसलर रहेछ होइन, उसलाई जित्नको लागि त दुई चार समात्नै पनि दुई चारजना चाहियो होला, एक दुईजनाले त समात्न पनि सक्दैन होइन।
रेसलर हो एकदम।
भनेपछि एउटा ऊ त अब शक्तिको रूपमा त एउटा महिलाले जित्ने कुरा पनि भएन।
भएन
यद्यपि त्यो चाहिँ एउटा त्यसको प्रकृति हेर्दाखेरि चाहिँ अगाडिदेखि नै केही न केही योजना बनाएर गरिएको जस्तो लाग्छ र बढी जस्तो चाहिँ यो घरायसी कुराकै कारणले जस्तो लाग्छ।
एकदम।
र नेपाल प्रहरी अथवा सुरक्षा निकायले पनि यो काम गर्ने जुन प्रकृति छ, काम गर्ने तरिका छ, यसमा चाहिँ कस्तो भने मैले अरू अरूको पनि देखाएको छु, किनभने हामी अब अध्यात्ममा यो तन्त्रमै काम गरिरहेको छौँ नि त होइन। अब हामीसँग पनि यस्तो खालको भनौँ न मान्छेहरू धेरै आउनुहुन्छ, पीडितहरू मसँग होइन।
तपाईँसँग धेरै भेट्न पनि आउनुहुन्छ होला।
आउँदाखेरि नेपाल प्रहरीले पनि खास भन्यो भने अलिकति यस्तो कुरामा अनदेखा गरिदिन्छ, धेरै अनदेखा गरेको देख पाएको छु मैले पनि।
एकदम हो।
किनभने पारिवारिक समस्या हो, तपाईँहरूको घर गएर मिल्नुहोस् न भनिदिनुहुन्छ कि उहाँहरूले पनि हो।
अहिलेको केसमा त्यही देखियो नि, अब परिवारले पटक पटक 5 चोटिसम्म जाहेर दिन जानुभएको रहेछ होइन, उहाँलाई बोलाउने अनि यसो हातसात मिलाउने, फोटोसोटो खिच्ने अनि पठाइदिने रहेछ,
जाँदाखेरि पनि होइन अब व्यवस्था गरिएको किन पठाउने गर्ने उहाँ उनीहरूकै चाहिँ बयानमा त्यही छ हेर्नु होइन।
त्यही दिएको छ।
अब यसमा पनि उनीहरूको पनि अब सायद कहीँ न कहीँ लेनदेनको केस पनि बने आज होला सायद जस्तो लाग्छ मलाई होइन। अब अहिले पछि हाम्रो अब प्रकाशजीसँग त सँगसँगै हुनुहुँदो रहेछ उहाँहरू होइन। अब तन्त्रसँग नि उहाँहरू काहीँ न काहीँ सुध्रिने अथवा त्यो त एउटा डिप्रेसनको त एउटा ऊ त पुरै चाहिँ डिप्रेसनको त चरम बिन्दुमै पुगेर हिँडिरहेको रहेछ नि त होइन।
एकदम हो। म सुध्रिन्छु भन्ने खालको भिडियोहरू पनि देखा पर्यो, चरम बिन्दुमा जस्तो है। त्यही त हो,
अब यहाँ कस्तो हुन्छ भने मुख्य कुरा भनेको मानसिक समस्या भयो भने मानसिक डक्टरकोमा जानुपर्छ कि तन्त्रमा गएर हुन्न कि फेरि होइन।
हुँदैन
मानसिक जसलाई समस्या छ, जसलाई डिप्रेसन भएको छ, उसले डिप्रेसनको औषधि खाएर डिप्रेसनकै उपचार गर्नु पर्यो।
एकदम।
अब कुलको समस्या छ, उसलाई चाहिँ कुनै कम्पन आउँछ, त्यस्तो खालको समस्या छ भने मात्रै धामी झाँक्री कहाँ जाने हो होइन।
तान्त्रिक कहाँ जाने,
यहाँ त कस्तो छ भने धामी झाँक्रीको काम पनि मनोविदले गरेर आउँछ, मनोविदको काम पनि झाँक्रीले गरेर आउँछ होइन।
एकदम मिक्स भयो, मिक्स
मिक्स भइरहेछ कि यो छुट्टिएको छैन कि यो। यसले गर्दाखेरि चाहिँ समस्या के हो पहिला कुरा त त्यो कुरालाई बुझ्नु पर्यो हेर्नु होइन।
हो,
त्यसले गर्दाखेरि हामीले पनि कतिपय काम गर्दाखेरि चाहिँ उसको अवस्था हेरेर अनि के भएको रहेछ त भनेर मात्रै उपचार थाल्नुपर्ने अवस्था आइरहेको छ कि अहिले पछिल्लो समयमा।
एकदम
किन भन्नुहुन्छ भने अब उनीहरूले एउटा समस्या लिएर आउँछन्, यो मनोपरामर्शसँग सम्बन्धित हो कि यो तन्त्रसँग सम्बन्धित हो भन्ने खालको कुरा हेरेर मात्रै उनीहरूको उपचार सुरु गर्नुपर्ने अवस्था छ कि अहिले।
सँग सम्बन्धित हो एकदम। होइन, विज्ञ र इमान्दारितामा चाहिँ त्यो देखिन्छ। अब अनभिज्ञमा त सबै थोक मै जान्ने, भएभरको सबै समस्या छुमन्तर मै गर्छु भन्ने खालकोहरू पनि धेरै छ नि त अहिले समाजमा।
हजुर होइन, यसमा त ट्राई गर्ने, ट्राई गर्ने, भएन भने अब झरेको झार्ने होइन, झरेको जति आफ्नो भइहाल्यो, अनि त्यस्तो खालको प्रवृत्ति बढी छ होइन।
भएन भने अनि देखा जाएगा
त्यो चाहिँ एउटा दुःख लाग्दो कुरा हो, किनभने जो बिरामी हो उसको चाहिँ ठिक हुँदैन भने मैले उपचार गरेको कामै छैन नि होइन।
एकदम हो।
मैले उपचार गरेको के अर्थ रहेर होइन।
अनि सम्बन्धको पाटोहरू तपाईँले अघि केलाउनु भएको, अब कतिपय कुराहरू चाहिँ अब त्यसमा तपाईँ त अब ज्योतिषी हिसाबले पनि हेर्नुहुन्छ होइन, कतिको महत्त्वपूर्ण छ अब यो चाहिँ बिहे अगाडि होइन हेर्नुपर्ने मिलाउनु पर्ने कुराहरू हुन्छ नि।
मैले हजुर यस्तो के म एकचोटि अनलाइनमा काम गर्थेँ, अनलाइन मार्फत हेर्थेँ, एकजना मलाई विदेशीले कन्ट्याक्ट गर्यो कि, विदेशी महिलाले, अनि उहाँको बारेमा मैले भनेँ होइन, उहाँको बारेमा अब उहाँसँग कुरा गरेँ।
हजुर हजुर।
कुरा गर्दाखेरि उहाँको बारेमा मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने मेरो सबै मिलाउनु भयो गुरु तपाईँले, तर तपाईँको बारेमा चाहिँ तपाईँले कहिले हेर्नु भएको छ भन्नुभयो कि उहाँले।
ए हजुर,
अनि मैले पनि एकचोटि सोच्न बाध्य भयो, वास्तवमा मैले अरूको त हेरिरहेको हुन्छु हेर्नु है, तर मैले मेरै बारेमा चाहिँ कति के के थाहा पाएको छु त, के गरेको छु त भन्ने कुरो मैले पनि त एउटा अनुभूति त गर्नु, रियलाइजेसन त हुनु पऱ्यो नि त होइन।
एकदम
वास्तवमा किन म यहाँ छु त, के को कारणले छु त भन्ने कुरो त मैले हेर्नु पऱ्यो। अनि मैले यस्तै संस्कारको कुराहरू आयो कि, अनि विवाह गरेको छैन मैले, तर रिलेसनसिपमा 4 वर्षदेखि एकजना मान्छे सँगै हुनुहुन्छ भनेर भन्नुभयो उहाँले होइन।
हजुर हजुर।
ए हो र, त्यस्तो पनि हुन्छ र तपाईँहरूको त्यहाँतिर, हाम्रोतिर यहाँ त बिहे हुन्छ पहिले भनेर भन्दाखेरि त्यस्तो तिमीहरूको चाहिँ त्यो चलन चाहिँ हाम्रो यो साइन्टिफिकल्ली छैन, हामी चाहिँ सम्बन्ध, हामीले चाहिँ श्रीमान श्रीमतीको सम्बन्धलाई एकदम लामो समयसम्म हामीले चाहिँ सँगै बसेर रिलेसनसिपमा बसेर अनि त्यसपछि हामीले विवाहको कर्मलाई चाहिँ हामीले पछाडि सारे हुन्छ। तर तिमीहरूको चाहिँ अब देखेको पनि छैन, केही पनि छैन, विवाह गरिहाल्छ, त्यसले गर्दाखेरि बढी समस्या, पारिवारिक समस्या तिमीहरू कहाँ त्यो भएको भनेर उहाँले भन्नुभएको थियो कि।
हजुर
मैले पनि काहीँ न काहीँ त्यो सत्यता छ कि त्यसमा भन्ने कुरा चाहिँ मलाई लाग्थ्यो। पहिला पहिला समस्या पनि थिएन हेर्नु, पहिला पहिला किन चाहिँ समस्या थिएन त भनेर पनि हेरेँ मैले, किन समस्या थिएन पहिला भने अब घरमा बुहारी आई होइन, सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, जेठा हुनुहुन्छ, त्यहाँ संस्कार छ हेर्नु, त्यहाँ एउटा संयुक्त परिवारमा के छ भने संस्कार जोडिएको हुन्छ।
एकदम संयुक्त परिवार हुन्छ नि त।
अब माथि चाहिँ ऊ हाल्नुपर्ने, घुम्टो हाल्नुपर्ने होइन, नमस्कार गर्नुपर्ने, खुट्टा मिचे, सासूको चाहिँ बेलुका भएपछि खुट्टा मिचिदिनु पर्ने, तेल लगाइदिनु पर्ने संस्कार हो त्यो होइन।
एकदम
त्यो जबरजस्ती त मानिन्छ अहिले, तर त्यो एउटा संस्कार हो। अब सबै संस्कार अहिले के भयो, सबै कटो खोलातिर बगायो, खोलाले बगाएर लग्यो भने आधुनिकताको नाममा अब हाफ प्यान्ट लाएर पनि बुहारी पनि निस्केकी छ होइन, अब सासू सँगसँगै निस्किएका छन्, उ गरेका छन्।
एकदम आधुनिकताको नाममा सबै लोप भइसक्यो। सासू सँगसँगै निस्किया तपाईँको।
त्यसले गर्दा यो अब कस्तो भने संस्कारमा त बाँधिएन। अब भनेपछि त्यो संस्कार त परिवर्तन भइसक्यो, तर सिस्टम चाहिँ पुरानै रह्यो कि।
एकदम
अब यहाँ चाहिँ अब हेर्नु मैले कतिसम्म देखाएको छु भने केही थाहा छैन, केटी खोज्दै गयो, विवाह गरेर घरमा लिएर आयो, पर्सिपल्ट बोयफ्रेन्डसँग सुतिरहेको पनि भेटेको छु कि कतिले होइन, बोयफ्रेन्डसँग हिँडिरहेको पनि देखाएको छ।
हजुर हो। अनि
बोयफ्रेन्डसँग हिँडेर अब त्यो छोडपत्र त भयो भयो हेर्नु, छोडपत्र पनि भयो, उसको सम्पत्ति पनि गयो, कानुनी झमेला त्यस्तै जिन्दै गयो नि केटा मान्छेको पनि हेर्नु होइन, त्यस्तो पनि देखेको छु मैले कति होइन। भनेपछि यो चाहिँ कस्तो हुँदो रहेछ भने अहिलेको यो पछिल्लो समयमा चाहिँ यो व्यवहारहरू गर्दाखेरि चाहिँ एउटा केटी मान्छेले मात्रै पनि भनौँ न, एउटा ऊ केटी मान्छेले मात्रै पनि यो समस्या समाधान गर्न सक्दैन, एउटा केटा मान्छेले पनि मात्रै पनि सक्दैन कि। अब जति अहिले अब महिलाको हक अधिकारको कारणले गर्दाखेरि एकलौटी हक अधिकार भयो भनेर अब साधारण अब अहिले त्यहीँ अदालतमै पनि माइती घरमा पनि देखिन्छ नि होइन, न्यायाधीशले बुढीलाई बलात्कार गर्यो अरे अब होइन, त्यस्तो केसमा पनि सबै चाहिँ अब अहिले ऊ चौतर्फी चाहिँ आवाजहरू उठिरहेछ होइन, बलात्कारको परिभाषा के हो त्यो पनि लेखिदिनु पऱ्यो, हुनु पऱ्यो, किटान हुनु पऱ्यो होइन।
हजुर हो। एकदम किटान गर्नु पर्यो। हो
यो सबै कुराहरूलाई चाहिँ हामीले एउटा चाहिँ कस्तो भने सरकारले अब अहिले त भर्खर नयाँ एउटा जेनजीको यो आन्दोलन पश्चात जुन एउटा नयाँ सरकार छ होइन, अहिले सोभिता गौतम उहाँ चाहिँ वकिल पेसाले पनि अब कानुनकै विद्यार्थी होला उहाँ होइन, त्यसले गर्दाखेरि उहाँले चाहिँ जुन एउटा कानुनकै विद्यार्थी भएको हुनाले एउटा के कस्तो खालको कानुनको आवश्यकता छ त, तर हिजोको जस्तो नेपाली ब्रोद्वारा घटाइएका यस्ता चाहिँ भनौँ न यस्ता खालका सुनियोजित प्रकारका अपराधमूलक कामहरू रोक्नलाई चाहिँ कानुन चाहिँ कडाभन्दा कडा आवश्यक रहेछ भन्ने कुरा चाहिँ देखिएको छ हेर्नु होइन।
कानुन मन्त्री। एकदम एकदम
मिल्छ भने फाँसी नै होइन, फाँसीकै व्यवस्था चाहिँ गर्नुपर्ने रहेछ, किनभने त्यस्ता मान्छेलाई बाँचेर के अर्थ के होइन, त्यस्ता मान्छेलाई बाँच्ने अधिकार पनि दिनु हुँदैन नि त, किनभने त्यो समाजको लागि त सडिसक्यो होइन, समाजको लागि समाजमा भन्दा
होइन, फाँसीवादकै कुराकानी गर्दाखेरि अब तपाईँले अलिकति धार्मिक हिसाबले कुराकानी गर्दा त्यति सान्दर्भिक नहोला कि?
यस्तो छ, भगवान् कृष्णले महाभारतमा एउटा उनको भान्जालाई चाहिँ एउटा के नाम छ उनको होइन, हजारवटासम्म हजारवटा गाली गर्नुहोस् मलाई भनेको थियो कि, हजारवटा गाली गर्नु अनि हजारवटा गाली गर्नुसम्म छुट छ, त्यसपछि चाहिँ तिमीलाई चाहिँ तिम्रो चाहिँ यो धरतीमा चाहिँ यो बोझ सकिन्छ भनेको थियो कि। अनि हजारवटा गाली गर्ने उसले चाहिँ तैँले के मलाई गर्छ भनेर उसो भन्दै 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 जाँदाखेरि
ए भान्जाको नाम किच्चक भन्ने आयो। ओ
किचकलाई चाहिँ उसले चाहिँ के गरेको थियो त भन्दाखेरि अब यसरी चाहिँ उसले अपराध उसले त्यहाँ कर्म गरिसक्नु पऱ्यो कि होइन, कर्म गरिसकेपछि मारिने नै मारिने हो यहाँबाट हेर्नु, जो अब उसको कर्म जब उसको कर्म सकिसक्यो उसले चाहिँ त्यसलाई मारिसक्यो उसले होइन, उसले त आफ्नो त अपराध त गरिसक्यो नि त उसले होइन, उसको अपराध सकिएपछि पनि यहाँ चाहिँ के भने बचाइराखिन्छ कि यहाँनिर होइन।
हजुर एकदम
भनेपछि त्यो त धर्मले पनि त्यही भन्छ, जो अपराधबाट ऊ चाहिँ उसको अपराध उसको कर्म सकिन्छ त्यस्ताले त जाने नै हो यो पृथ्वीबाट।
ए
भनेपछि यहाँ चाहिँ त्यो बेकारमा जेलमा राखेर मासु भात खुवाएर किन राख्नु पऱ्यो त्यो होइन, अब जेलमा पनि पाल्नै पर्ला, सरकारले त पाल्नु, तपाईँ हाम्रै करका पैसाले पाल्ने हो होइन, होइन।
एकदम हो, पाल्नै पर्यो नि, स्वाभाविक रूपमा पाल्नै पर्यो।
अब अपराधीलाई पाल्ने तपाईँ हाम्रा पैसा त काहीँ न काहीँ अवश्य रूपमा तपाईँ हामी पनि अपराधी हुन्छौँ कि, त्यस्तालाई किन बचाइराख्नु पऱ्यो होइन। धार्मिकै हिसाबले पनि कोही चाहिँ तपाईँको जो कुनै आश्रम
भनेको तपाईँको जघन्य अपराधहरू होइन, जहाँ चाहिँ अक्षम्य अपराधहरू होइन, यो किसिमको विभत्स किसिमको गरिन्छ भने यसलाई चाहिँ सकेसम्म कठोर सजाय दिँदा पनि फरक पर्दैन।
हजुर हजुर कठोर भन्दा पनि एउटा फाँसीकै सजाय एउटा, किनभने संसारमा यति गरे होइन नि त, तपाईँको बलात्कारीलाई को लिङ्ग काटिन्छ भने कतारतिर सार्वजनिक रूपमा स्थलमा राखेर, त्यो त हामीले लाज मानेर हुन्छ र भने, त्यो त उसले अपराध गरिसक्यो प्रमाणित भएपछि लगेर काटिदिने, काटेपछि फेरि गरोस् न बलात्कार, छोड्दै भयो त्यसलाई होइन।
एकदम
भनेपछि एउटा अपराध रोक्नलाई त अपराधीलाई त जेल किन चाहियो त, उसो पनि छोड्दै भइहाल्यो नि त होइन।
एकदम होइन, अहिले त तपाईँको मानवतावादीहरू त जेललाई पनि झन् अब सुधार केन्द्र बनाउँदै लानुपर्छ भन्ने खालको कन्सेप्टहरू आइरहेको छ।
होइन, यो यस्तो छ तपाईँको एउटा कस्तो हुँदो रहेछ भने अपराध पनि हेरेर, जस्तो तपाईँको अब देशद्रोही भयो होइन, अब समाजका चाहिँ विद्रोहीहरू भए है, यो समाजैलाई चाहिँ नि अब विभिन्न यस्ता खालका ठुला ठुला अपराधीहरूलाई जस्तो जसले चाहिँ एउटा आफ्नो ध्वास धमासलाई चाहिँ एउटा अगाडि राखेर समाजमै चाहिँ विभिन्न खालको विकृतिहरू ल्याउने होइन, खालका गतिविधिहरू गर्नेलाई चाहिँ खास भन्यो भने समाज पनि त सुरक्षित हुनु पऱ्यो नि त।
एकदम हो,
समाज सुरक्षित भएन भने त तपाईँ हामी पनि समाजमै छौँ नि त, चाहे नचाहे पनि होइन। हाम्रा छोरी छन्, चेली छन्, सबै कुराहरू त्यो सबै कुरा त चाहिन्छ हामीलाई हेर्नु। हाम्रा छोरा मात्रै भएर नि हुँदैन, छोरी पनि चाहियो, अरू सन्तान चाहिएला के होला फेरि होइन। भनेपछि यो कुराहरूलाई चाहिँ हामीले एउटा बचाइराख्नको लागि त, यो संस्कारलाई बचाइराख्नको लागि त समाजका अपराधीहरूलाई पनि त पहिचान गरेर कानुनले चाहिँ त्यहाँबाट हटाउनु पऱ्यो नि त होइन।
एकदम हो,
त्यो अब भनौँ न एउटा पोखरीमा, एउटा माछाको पोखरीमा अथवा आलु एउटा बोरामा कुहिएको आलु छ भने त कुहिएको आलु त हामी फाल्छौँ होला नि त, नत्र भने त त्यसले त अरू पनि आलुलाई खुवाइदिन्छ हेर्नु है।
साइड लगाउनु पर्यो हो, एकदम हो,
भनेपछि यो खालको अहिलेको यो जुन पछिल्लो समयमा नेपालमा जति पनि अपराधिक कुराहरू भएका छन्, कानुनले अलिक अनदेखा गरेको हो कि जस्तो चाहिँ देखिन्छ है।
एकदम
किन भन्नुहुन्छ भने यस्ता खालको अपराधीहरूलाई, त्यही अपराधीलाई पनि अपराधी नै भनौँ आजको दिनमा, किनभने उसको प्रमाणित भइसक्यो, देखिसक्यो होइन।
एकदम हो, होइन कन्फेसन गरिसक्यो लगभग हो,
त्यही त, त्यही अपराधीलाई पनि हिजोको दिनमा अब उसले जो पीडित छन् होइन, पीडितले चाहिँ यदि उनीहरूले पीडितको कुरा सुन्दिन मात्रै सुरक्षा निकायले सकेको भएदेखि होइन, सुनिदिएको भएदेखि आज सायद यो घटना घट्ने थिएन कि भन्ने एउटा अनुमान पनि गर्न सकिन्छ।
थिएन हो, पक्कै पनि होइन। सतर्क भयो भने नहुन पनि सक्थ्यो।
हजुर
अब जस्तो भनौँ न, यति बेला जेठा छोरा अलिकति उमेर पनि लगभग 16-17 वर्षको उमेर देखिसकेको छ होइन, आक्रोश देखिन्छ।
हजुर,
अब सकिन्छ भने अब चाहिँ जुन हिसाबले हत्या गरियो अब उसलाई पनि मार्न पाउनुपर्छ भन्ने खालको कुराहरू गरिरहेछन्। आफ्नै पिताप्रति यो किसिमको आक्रोश देखिँदो रहेछ है लगभग।
अति भएपछि कि तपाईँ कस्तो हुन्छ भने हरेक कुरोमा जस्तो तपाईँको पहिला अब संस्कार पनि त्यहाँनिर अब खास उहाँहरूको पारिवारिक संस्कार, उहाँ आफू नेपाल आर्मीमा हुनुहुन्थ्यो होइन, तर पनि संस्कारलाई चाहिँ देखिएन, किनभने मैले चाहिँ देखिनँ।
एकदम
किन भन्नुहुन्छ भने उहाँले चाहिँ पीडित जो संस्कारकै कमजोरी देखियो, किनभने उहाँहरूले चाहिँ एउटा अब उहाँले जुन मैले पनि भिडियो के टिकटकमा हेरेको थिएँ, उहाँको चाहिँ उहाँको मिसेसको पनि हेरेको थिएँ मैले, मिसेसले पनि एकदमै गाली गलौजमा उत्रिनु भएको थियो, धेरै धेरै पीडा भएरै होला सायद उहाँले पनि त्यो भएको होइन।
संस्कारकै कमजोर देखियो यहाँ, झाडापन बढी देखिन्छ क्या एकदम, गर्ने लाइफमा बस्ने होइन हो,
आजभोलि स्वतन्त्रताको नाममा यो संस्कारै भुलिँदै गयो कि श्रीमान भने के हो, जेठाजु भने के हो होइन, अब जेठा ससुरा भने के हो, सासूलाई के गर्नुपर्छ होइन।
एकदम हो,
यहाँ त मान्छे भने मान, नभए त म त भन्ने खालको छ हेर्नु।
त्यही त होइन। कम्तीमा सामाजिक सञ्जालमा आउँदाखेरि त्यो जो कसैले हेरिन्छ होइन, नातेदार आफन्त घरको मान्छेले हेरिन्छ।
हजुर,
कम्तीमा सोच्नु अगाडि के अरे बोल्नु अगाडि मैले यो बोल्दाखेरि भोलि मेरो परिवारले सुन्छ, मेरो गार्जेन्सले सुन्छ भन्नेसम्म त सोचेर बोल्नुपर्छ भन्ने।
त्यसले गर्दाखेरि त संस्कार बिग्रिरहेको हो त। तपाईँको सोसियल मिडियामा गयो, अब त्यो कसै न कसैको छोरी हुन्छ, बुहारी हुन्छ, चेली हुन्छ, अब बुढो विदेशमा अथवा चाहिँ कहीँ हुन्छ होइन, तिमी कहाँ छौ कि सम्पर्क माध्यमै सोसियल मिडिया त नभएदेखि त कहाँबाट चाहिँ यत्रो अपराधहरू हुन्छ र होइन, भेटिन्छ कहाँबाट भन्नु त।
एकदम हो,
भनेपछि यो सोसियल मिडियालाई सदुपयोग गरे त राम्रै हुन्थ्यो हेर्नु है, यसलाई चाहिँ दुरुपयोग गरेर चाहिँ यसको परिणाम चाहिँ अहिलेको अवस्था हो कि।
एकदम हो। गुरुलाई मैले एउटा सोधिहालेँ यहाँनिर, जस्तो कसैले यसरी हत्या गरियो भने अब यो पाप चाहिँ कसलाई लाग्छ त, के हुन्छ
हजुर हजुर, पाप त कर्म बन्ने हो हेर्नु है, पाप धर्म भन्दा पनि कर्म के तपाईँले होइन, नतिजा त यस्तो हुन्छ धार्मिक हिसाबले मैले भन्दाखेरि अब विभिन्न अब यो गरुड पुराणमा धेरै खालका कुराहरू अपराधका चाहिँ नि पापीलाई चाहिँ कसरी सजाय दिने भन्ने खालका धेरै श्रृङ्खला नै छ हेर्नु होइन।
यसको नतिजा के हुन्छ जो बितिसकेको मान्छेलाई? एकदम हो।
अब त्यो कसरी पकाउने,
तर अपराध गर्दा त यो गरुड पुराण पढ्ने त देखिएन।
अब अहिले त गरुड पुराणै हटाउनु पऱ्यो भन्ने आवाज शुद्ध उठिरहेछ भने होइन, त्यो चाहिँ एउटा अपराधको चाहिँ एउटा त्यो श्रृङ्खला हो, त्यो कसरी के गर्यो भने के पाप, त्योभन्दा पनि कस्तो भने कर्म हो के मुख्य कुरा हामीले जोड्ने भने कर्म।
अनि हो, कर्म कसरी बन्छ यो अलिकति छलफल गरौँ।
कर्म तपाईँले मैले जे गरिरहेको छु, सुकर्म गरिरहेको छु कुकर्म गरिरहेको छु, मैले गरेको कामबाट कर्म बन्छ कि होइन।
एकदम
मैले गरेको कामबाट समाजलाई लाभान्वित भयो भने त्यो चाहिँ कुनै चिज तपाईँले एउटै कर्म भनेको के हो भने तपाईँले जस्तो कुनै चिज बिउ लगाएर रोप्नुभयो जमिनमा, जमिनको काम त फलाइदिने हो होइन, त्यहाँबाट चाहिँ तपाईँले राम्रो चिज लगाएर रोप्नु भएको छ भने राम्रो चिज फल्ने भयो होइन।
हो,
अब त्यो अरूले रोपेको पनि गएर टिपेर निमोटिदिने मारिदिने गर्नु भने त्यो कुकर्म भयो होइन।
कुकर्म भइहाल्यो।
अब त्यो कर्म त बन्यो त, तपाईँले रोपेको नि कर्म बन्यो, रोपेको कर्मले तपाईँले मिठो राम्रो खान पाउनुहुन्थ्यो फलेपछि होइन। तपाईँलाई चाहिँ अब कुनै मान्नुहोस् न केही गिरौँला इस्कुस केही न केही होइन, तपाईँले रोपेको थियो फल्यो खानुभयो, तपाईँ कर्म राम्रो गर्नुभएको थियो, राम्रो तपाईँले तरकारी सरकारी खान पाउनुभयो।
यहाँ
अब त्यो रोपेको थियो अर्कोले गएर निमाटेर फालिदियो भने त्यो त उसको कुकर्मले गर्दा उसले खान पाएन।
भनेपछि कर्म त यसरी बन्ने हो नि त।
अब तपाईँको नेपाली ब्रोको केसमा त उहाँको कर्मको फल भनेको लगभग अब जेलमा आजीवन सजाय भोग्न सकेला होइन, अथवा कठोर सजाय भोलिको दिनमा हुन सक्ला। जो मरेर जानुभयो नि, मरेको जानेको मान्छेको कर्म त कसरी हिसाब गर्ने?
त्यो यस्तो हो कि इगो बन्छ। जस्तो इगो भनेको नागसँग सम्बन्ध जान्छ यो है। नाग भनेको चाहिँ जस्तो धेरै मान्छे, कोही मान्छे एकदमै लोभी छ, ग्रिडी छ, पीडित भएर आत्महत्या गरेर मर्छ नि, उनीहरू चाहिँ नाग बनेर घुमिरहेको हुन्छ भन्छ कि खास यो पृथ्वीलोकमा चाहिँ होइन, नाग बनेर घुमिरहेको हुन्छ।
एकदम। ए
उनीहरूले चाहिँ डस्न नै खोजिरहने हो जहिले पनि। जबसम्म उसलाई भेट्दैन तबसम्म उसले चाहिँ ऊ नागले कहिले पनि बिर्सिँदैन हेर्नु, उसले चाहिँ एउटा आँखामा उसको फोटो राखेर जहिले पनि उसलाई खोजेर हिँडिरहेको हुन्छ है।
ए
अनि उसलाई चाहिँ कुनै न कुनै रूपमा उसले चाहिँ त्यसलाई नडसुन्जेल उसको
प्रतिशोध तपाईँको एकदमै भइरहेको हुन्छ।
एकदमै भइरहेको हुन्छ। अनि त्यस्तो आत्माहरूले चाहिँ उसैलाई खोजेर हिँडिरहेको हुन्छ। उप्याँ, उडुस, किर्ना के के हुन्छ त्यो अवस्थासम्म त्यसलाई चाहिँ लगेर अनि त्यहाँबाट चाहिँ उनीहरूले बदला लिइरहेको हुन्छ कि।
ए त्यो भनेको पछाडिसम्म तपाईँको अब यो किसिमको भन्यो प्रतिशोध अथवा लडाइँ चाहिँ जारी नै हुन्छ ल
कुरा बुझ्नु भएन? उसले जारी रहन्छ। उसको जसरी पनि रगत जसरी उसलाई चाहिँ पीडा दिएको छ त्यो चाहिँ उसको चाहिँ के गर्नु पऱ्यो, रगतको बदला रगत भन्छ नि होइन, हो त्यसको ब्लडको बदला ब्लड त जान्छ
एकदम। अब तपाईँको यो किसिमको देखियो एउटा, अब तपाईँले सिनेरियो चाहिँ अब यो भन्दै गर्दा जुन हिसाबले दोषी भएको छ, दोषीले त लगभग लगभग अब यही जुनीमा त सजाय त कठोर नै पाउने भयो नि त।
होइन। यस्तो छ, मुख्यतया हामीले अब यो श्रृङ्खला हो कि मान्छेलाई 2-3 जन्म शुद्ध पनि सजाय दिन्छ नि जेलले, सुन्नु भएको छ होइन? यसलाई चाहिँ 1000 वर्ष सजाय भनेपछि पहिला पहिला त यो एकचोटि कामदेवलाई शिवजीले भस्म गर्दाखेरि अब कामदेव भने त रति र कामदेव भन्ने चाहिँ श्रीमान श्रीमती हुन् कि।
हजुर
अनि अब कामदेवलाई चाहिँ अब उसको कामदेवको बाणले चाहिँ शिवजी ध्यान गरेर बस्नु भएको थियो, प्रहार भयो शिवजीलाई। अनि शिवजीलाई प्रहार भएपछि के भयो त भन्नुहुन्छ भने शिवजी चाहिँ एकदम आक्रोश आउनुभयो, तेस्रो आँखा खुल्यो, नेत्र खुल्यो, अब कामदेव त भस्म भइहाल्यो।
एकदम
अनि अब रतिले चाहिँ के भन्नुभयो भने म अब मेरो श्रीमान त मर्नुभयो होइन, तर मैले चाहिँ मेरो पतिलाई चाहिँ जीवनदान दिनुहोस् भन्दाखेरि तिम्रो यति जन्म पछाडि यहाँ भेट हुन्छ भनेर उहाँले भनिदिनु भएको थियो नि त होइन। भनेपछि कति जन्म भनेपछि धेरै जन्म होइन, 3-4वटा जन्म पछाडि मात्रै तिम्रो यो समयमा यो यस्तो यस्तो काल आउनेछ, त्यहाँनिर तिम्रो चाहिँ भेट हुनेछ भनेर चाहिँ शिवजीले भनिदिनु भएको थियो उहाँलाई होइन।
हजुर हजुर
भनेपछि हो यो कुराहरू चाहिँ एउटा कुरा चाहिँ कस्तो पनि हुन्छ भने तपाईँ एउटा कुरा मान्नु नमान्नु होइन, शत्रु यो जन्मको शत्रु अर्को जन्ममा तपाईँकै परिवारमा तपाईँकै बनेर आइरहेको हुन्छ कि तपाईँलाई सक्नको लागि आफ्नै परिवारभित्र आइरहेको हुन्छ।
आफ्नै परिवारभित्र पनि हुनसक्छ।
तपाईँको कस्तो हुन्छ भने कुनै न कुनै जन्मको बदला लिनको लागि पनि उसले छोराछोरी बनेर, श्रीमती बनेर होइन, सन्तान बनेर होइन आफ्नै परिवारमा आउँछ।
ए
र त्यो जुन माकुरा एउटा तपाईँलाई थाहा छ, माकुराले के गर्छ भने जब ऊ चाहिँ बच्चा पेटमा जन्मिसकेपछि माउलाई खाइदिन्छ नि होइन, हो त्यो चाहिँ कर्मको फल चाहिँ त्यसरी आउँछ कि जस्तो छोराछोरी नालायकै भयो, खत्तम भयो, त्यो केही पनि खत्तम भएन, त्यो कर्मको फल।
हजुर हो, जन्मिसके पछाडि माउलाई खान्छ एकदम दुःख दियो हो। ए
उसले पहिला छोराछोरीलाई दुःख दिएको थियो, त्यो आत्मा आएर चाहिँ उसँग के भयो, उसँग बदला लियो कि बदला लियो। त्यो चाहिँ बदला पुरा गर्नलाई बाहिर अमेरिकामा जन्मेर त हुँदैन हेर्नु, उसकै टाढा गर्दा भयो नि, उसकै उसभित्र आउनु पऱ्यो।
त्यही त, टाढा त हुँदैन
भनेपछि के त भन्दा उसकै परिवारमा आएर उसैलाई के गरिदिन्छ, खाइदिन्छ कि।
एकदम हो,
हो यही कुराले मा काम गर्ने हो तन्त्रबाट हेर्नु होइन।
एकदम हो। ए
तन्त्रमा हामीले जति पनि नेगेटिभहरू, जति पनि पारिवारिक समस्याहरू नेगेटिभहरूलाई हामीले ग्राउन्डिङ गर्ने होइन, अब जति पनि कर्महरू कटाउने भन्छ नि होइन, कर्म कटाउने, मानसिक ध्यान गर्ने, मेडिटेसन गर्ने, साधना गर्ने, यो चाहिँ कि त्यतिकै त होइन हेर्नु।
हजुर हो।
यसले चाहिँ के त भन्दाखेरि मानसिक शान्ति होइन, अब आत्मा जस्तो म अहिले बोली
जस्तो यो किसिमको प्रतिशोध अब यो इकोसिस्टममा लगभग प्राकृतिक हिसाबमा सधैँ चलि नै राख्ने भयो। यो तन्त्रको माध्यमबाट कतै यसलाई अलिकति केही त्यसलाई चाहिँ भनौँ न एउटा कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने, त्यो गर्न सकिन्छ?
सकिन्छ। यसको लागि चाहिँ सरकारले एउटा मेडिटेसन ध्यान एउटा चाहिँ जुन एउटा चाइनाले विकास गरेको छ हेर्नु। चाइनामा चाहिँ के छ भने तपाईँको कर्पोरेट लेभलको मान्छेहरूको लागि छुट्टै ठाउँ होइन, अनि सर्वसाधारणको लागि छुट्टै ठाउँ, उनीहरूले चाहिँ मेडिटेसन गर्ने बिहान कम्तीमा पनि आजको दिन बाँच्ने हो कि मान्छेले आजको दिन एकदम खुसी भएर बाँच्ने सिकाउनु पऱ्यो कि।
एकदम
उसले ऊ केबाट पीडित थियो भने हिजोको कारणले पीडित थियो, त्यही भएर उसले योजना बनाएर मार्न बाध्य भयो कि। उसले हिजो ट्रिगरिङबाट ऊ निस्किनै सकेन कहिले पनि, उसलाई चाहिँ मनमा जहिले पनि उसले पेलेको, उसले
जसरी हुन्छ सबभन्दा ठुलो समस्या यही हो, यसलाई सिद्ध्याउनै पर्छ भन्ने भयो नि त।
यही हो सिधाउनै पर्छ। उसले चाहिँ नि त्यो कस्तो भने अर्को जन्मै लिनुपर्ने, उसले यही जन्ममा ऊ पीडित भइसक्यो कि। भनेपछि उसको दिमागमा के सेट भयो भने जतिखेर पनि त्यही उसले श्रीमतीकै कुरा आइरहने, श्रीमतीकै कुराले पेलिरहने, उसले बोलेका वचनहरूले उसलाई खाइरहने होइन।
एकदम
उसले त्यो कारणले गर्दा ऊ के भयो, पीडित बनेर बजारमा हिँडिरहेको थियो, कहिले कोसँग अँगालो मार्ने, कहिले कोसँग अँगालो मार्ने होइन।
एकदम
उसको बाहिर उसले भित्र नपाएपछि बाहिर खोज्ने भयो, उसले हेर्नु बाहिर खोज्दै हिँड्यो।
हजुर हो। ए त्यसैको प्रभावले गर्दा तपाईँको चाहिँ परास्त्रीहरू जति पनि भेटिन्छ धेरैसँग एकदम रसलीला गरे जस्तो देखिन्छ क्या,
हो हो हो, त्यही त। उसले चाहिँ अब त्यो भित्र नपाएपछि उसले कहाँ खोज्न थाल्यो, बाहिर खोज्न थाल्यो।
बाहिर खोजिन्छ।
अब बाहिर खोज्न थाल्यो, अब त्यो कुराको भानै भएन श्रीमतीलाई पनि होइन होइन होइन। उहाँले
अब कैयौँ ठाउँमा प्रमाण भेट्नुभयो होला, झन् तपाईँको तिक्तता बढ्न थाल्यो,
दन्तिकता बढ्यो, शत्रुता बढ्यो क्या त्यहाँनिर।
शत्रुता
अब त्यो अघि हामीले रस भनेको थियौँ नि होइन, नवरसमा एउटा रस चाहिँ उहाँमाथि के भयो, हाबी भयो। जब शरीरमा एउटा मात्रै रस भयो भने त्यो कागती बन्छ, एउटा मात्रै टेस्ट बन्छ कि।
हाबी हुनु।
एउटा रसले जितेपछि अब नवटा रसमा खेल्यो भने त हुन्थ्यो होइन।
ए आहा, अरूलाई तपाईँको दबाउने काम भयो।
हो, अरूलाई चाहिँ के भयो, अरू चिजले चाहिँ उसलाई छोपेन, त्यो चिजले चाहिँ उसलाई के भयो, छोप्यो।
एकदम
क्रोधले चाहिँ, क्रोध बढी भयो। त्यही भएर उसले चाहिँ योजना बनाएर, अब त्यहाँ त अकस्मात भएको पनि देखिँदैन हेर्नु होइन, एकदम योजना बनाएर त्यो पनि अब सङ्गठित हो कि के हो भन्ने कुरा चाहिँ अब अलिकति अब कानुनले पनि हेर्ला होइन,
एकदम पक्कै पनि त्यो शङ्कास्पद दायराको कुराहरू पछि पछि खुल्दै जाला होइन, अथवा चाहिँ एक्लै पनि हुन सक्ला होइन, कि अहिलेसम्म घटनाले देखाएको कुराहरू त्यही नै देखिएको छ।
खुल्दै जाला, हुन सक्ला। हजुर,
अब त्यो जस्तो मान्छेले अपराध गरिसके पछाडि एउटा सरेन्डर गर्ने होइन, आफूलाई आत्मसमर्पण गर्ने वातावरण पनि देखियो नि। ती मान्छेलाई भनेपछि मलाई भोलि यो सजाय हुन्छ भन्ने प्रष्ट थाहा हुँदा पनि हत्या गर्न पछि परेनन् मान्छे।
त्यो मान्छेलाई डर रहेन रहेछ मुख्य कुरा, त्यो चाहिँ म त्यसरी लिन्छु। किनभने उसले चाहिँ पहिला पनि अब चौकीमा गइराखेको होइन, अब साथीभाइ जस्तै हो खास भन्ने हिसाबले होला होइन।
एकदम
तर अहिलेको यसरी अपराध
एकदम हो। सामान्य हिसाबले म बस्नु पऱ्यो भने 10-12 वर्ष बसिहाल्छु अथवा सोर्स फोर्स लाएर निक्ल्यौँला भन्ने पनि होला।
बसिहाल्छु उसले टेक इजी। कोही एउटा के मैले एउटा सोसियल मिडियामा एउटा हेरेको थिएँ है, कहिल्यै नहाँस्ने मान्छे है, न्यायाधीशले चाहिँ फैसला सुनाएपछि मसुक्क हाँसेको थियो अरे कि एकचोटि होइन, कहिल्यै नहाँस्ने, जिन्दगीमा जीवनमा कहिल्यै नहाँसेको मान्छे।
ए जीवनमा कहिले नहाँस्ने।
अब त्यो भनेको कस्तो भने अपराधलाई नै स्वीकार गरिसक्यो कि, अपराधलाई उसले के गरिसक्यो भने स्वीकार गरिसक्यो होइन।
एकदम हो,
किनभने ओके म ठिक छ यस्तैमा भने, तर एउटा कुरा के हुन्छ भने एउटा यातना भन्ने हुन्छ नि, उसले नबोल्या भए, मैले मारे होइन भने भए पुलिसले पनि कुट्नुपर्ने, जबरजस्ती एक्सेप्ट नगरेसम्म बोल्नको लागि गर्नुपर्ने हुन्थ्यो होइन।
एकदम हो। एक्सेप्ट नगरेसम्म त कुटिहालिन्छ नि।
अब उसले आफैले स्वीकार गरेर गइसक्यो। अब उसले ऊबाट चाहिँ मुख्य कुरा भनेको उसको इन्टेन्सन चाहिँ के थियो त, के कारणले भन्ने कुरा त अब समाजको लागि एउटा ऊ पनि हो, सन्देश पनि हो होइन।
एकदम
लिनुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ
पक्कै पनि हाम्रो छलफलको मकसद भनेको हामीले छलफल गरेर अब मरिसकेको मान्छे आउने पनि होइन, अथवा तपाईँको जो हुन्छ सरकारले कारवाही गर्ने हो।
होइन। हो,
तपाईँ हाम्रो छलफल भनेको यो घटना हुनुभन्दा अगाडिको सिनारियो के हो त होइन, अब यो तरिकाले भयो भने भोलिको दिनमा अन्य यस्तो घटनाहरू नघटोस् भनेर नै हामीले छलफल गर्ने हो भन्ने कुरा हो।
के हो कारण, के हो त? यो पनि हो तपाईँको अहिले एकदमै बढ्दो के मान्छेहरू, मैले कमेन्ट पनि कतिपय हेरेको थिएँ होइन उहाँकोमा, जस्तो मलाई पनि
एकदम बाँडिहाल्छ, एक पक्ष केटा पक्ष गइहाल्छ, अर्को केटी पक्ष भइहाल्छ तपाईँ।
हो के अरे उहाँहरूको होइन, त्यहाँ मैले के देखिरहेको थिएँ भने तपाईँको धेरै महिलाहरू त्रसित हुनुहुँदो रहेछ कि यो घटनाबाट चाहिँ होइन।
एकदम हो,
उहाँहरूले चाहिँ हाम्रो पनि कुन दिन त्यसै गरिदेला कि भनेर म पनि एकदम त्रसित त्रासपूर्ण जीवन बिताइरहेको छु सिस्टर के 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 भनेर त्यहाँनिर उहाँहरूले गरिरहनु भएको हुन्छ है।
त्रास हुन्छ एकदम हो।
अब तपाईँ हाम्रै श्रीमतीहरूले पनि त्यो त भनिहाल्नुभयो होइन, उहाँले पनि एकदम त्रसित भएरै बाँचिरहनु भएको छ होइन।
अब तपाईँको शोभा पाठकजीले नि भनिहाल्नुभयो मलाई त होइन, त्यही त त्यही
अब कहीँ तपाईँ हाम्रै परिवारमा त आइसकेको छैन यो कुरा भन्ने पनि सोच्नुपर्छ कि होइन।
एकदम।
भनेपछि अब यहाँ कस्तो,
अब एकजना म्याडमसँग अघि हामी इन्टरभ्यू लिन पुगेका थियौँ, उहाँ त राति 2 बजे झलस्स बिउजेको रे, श्रीमानलाई हेरेर ढुक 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 भएर के राति नै सिद्ध्याउँछ कि भन्ने पनि भयो अरे।
हजुर, अनि अब यस्तो यस्तो होइन, यो एउटा कस्तो भने समाजमा यसले चाहिँ यस्ता खालका अपराधिक गतिविधिमा होइन सरकारले सुरक्षा निकायले सुरक्षा निकायले सरकारले राम्रोसँग चित्त बुझ्दो खालको न्याय चाहिँ उसलाई पाउन सकेनन् भनौँ जो पीडित छन् होइन भने चाहिँ यसले चाहिँ के भन्छ भने समाजमा चाहिँ यो कुराहरू चाहिँ स्थापित हुन जान्छ कि।
यसले झड्का तरङ्ग दिइरहेको छन् मान्छेलाई। एकदम हो, फितलो कानुनले पक्कै पनि अपराध त जन्माउन भूमिका खेल्छ खेल्छ होइन।
यसले गर्दाखेरि मान्छेले जन्माउनलाई भूमिका खेल्छ। अब यो कुरालाई चाहिँ अब कति पटक पटक चाहिँ गएर चाहिँ निवेदन गर्दाखेरि पनि सहज रूपमा लिइदिँदाखेरिको परिणाम पनि हो भन्छन् कतिले त होइन।
हो नि, हो नि,
त्यसले गर्दाखेरि चाहिँ यो एउटा कस्तो रहेछ भने हामी सबै कर्मै भोग्नै आएको हेर्नु होइन, हामी सबै कर्म भोग्न आयौँ, हामी हाम्रो कर्मलाई
सही कुरा हो। सम्भवतः तपाईँको भनौँ न हिजोको दिनमा चाहिँ त्यस्तो किसिमको गतिविधि गर्ने बित्तिकै गएर तपाईँको 2-4 वर्ष थुनिदिएको भए सम्भवतः यो घटना घट्दैन थियो होला।
गर्दैन थियो होला। कर्मलाई बिगार्ने कि जस्तो कतिपय कुराहरू मान्छेहरूले को को अहिले माताहरूको पनि विषय खुब उठिरहेको छ कि, ढोङ्गी माताहरू के के भनेर एकजना बहिनी केले वेदिका के भनिदिनु भएछ, उजुरी हालेर दोहोरो चलिरहेछ यहाँ।
एकदम। एकजना बहिनीले भनिराख्नु भएको रहेछ, उहाँलाई उजुरी हालेर यहाँ त दोहोरो चलिरहेछ फेरि।
यसमा चाहिँ कस्तो भने अब जस्तो म पनि तन्त्रमा पनि काम गर्छु, हिलिङहरू कामहरू धेरै प्रकारका गर्छु। कतिपयले मैलाई पनि गाली गरिरहनु भएको छ, म पनि त्यस्तो दुधले नुहाएको छैन, मलाई गाली गर्नु जे गर्नु पनि मलाई स्वीकार छ, त्यो केही भएन होइन।
एकदम
तर पनि वास्तवमा सत्यता के हो, कतिको बुझिया छ छैन होइन। अब एउटा दर्शन एउटा हुन्छ होइन, धर्म एउटा हुन्छ, संस्कार एउटा हुन्छ, अलग अलग प्याकेज प्याकेज हुन्छ कि होइन। अब यो प्याकेजहरूमा चाहिँ कतिपय भने अब कतिले चाहिँ यही प्याकेजमा चाहिँ प्रवेश गरेर यसैको फाइदा उठाएर ती चाहिँ नि उ गरेर बाँचिरहेको हुन्छन् हेर्नु होइन। अब यो पछिल्लो यो संस्कारले चाहिँ मान्छेले आफ्नो कर्मलाई बिगार्ने कि नबिगार्ने भन्ने कुरा प्रमुखता हुँदो रहेछ क्या।
एकदम
मैले यति धेरै किन बुझेँ होला जस्तै लाग्छ कहिलेकाहीँ चाहिँ के, किनभने जीवनको बारेमा मैले जति अध्ययन गरेँ, साधना गरेँ, कहाँ कहाँ गएँ होइन, हिमालदेखि कहाँ कहाँ गएर के के गरेँ, मैले धेरै गरेँ र जे बुझेँ होइन, सायद मलाई नबुझ्दाखेरि धेरै आनन्द जस्तो लाग्छ के होइन।
एकदमै गहिरो छ, समुद्र छ यो तपाईँको। एकदम हो।
मलाई नबुझ्दाखेरि
आफ्नो एउटा काम गरिरहेको हुन्थ्यो, मजाले निदाइन्थ्यो होइन, बिन्दास,
निदाइन्थ्यो, आनन्द हुन्थ्यो। मैले यो कति कहीँ धेरै त बुझिनँ, धेरै बुझेर म आफै कहीँ न कहीँ केही न केही त भइरहेको छैन जस्तो लाग्छ, अलमलमा छैन जस्तो लाग्छ है कहिलेकाहीँ।
अलमलमा छैन। त्यही त,
अनि फेरि उठान गरिदिनुहुन्छ यस्तै ढोङ्गी माता, ढोङ्गी गुरु, ढोङ्गी झाँक्री के भनेर सबै कुराहरू उठाइदिरहनु भएको हुन्छ होइन। यसले गर्दाखेरि पनि हामीलाई कहिलेकाहीँ चाहिँ हामी नै कहीँ न कहीँ गलत ट्र्याकमा त छैनौँ जस्तो सोच्न बाध्य बनाइदिन्छ कि।
एकदम। अब तपाईँको गुरु मैले अलिकति थोरै यहाँनिर चाहिँ बाँदरको प्रसङ्ग जोडेँ।
हजुर
माननीय ध्रुवराज राईज्यूले चाहिँ सदनमा बाँदरलाई अब निमिट्यान्न पार्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने हिसाबले आवाज उठाइराख्दाखेरि उहाँले एक ठाउँमा तपाईँको चाहिँ अब 600 भन्दा बढी बाँदरले हामीले मारिसक्यौँ भन्ने हिसाबले पनि आवाज उठाएको कतै पाएँ। त्यसभन्दा पछाडि पशु विभागका केही साथीहरूले तपाईँको उजुरी दिएको भन्ने खालको कुराहरू पनि आएको छ। अब यो कुरालाई कसरी जाने? नेपालमा त धार्मिकतासँग जोडेको विषयहरू पनि छ होइन, बाँदरलाई एज हनुमानको चाहिँ एउटा प्रतीकको रूपमा पनि लिने चलन छ। अब धार्मिक हिसाबले कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, यस्तो छ प्रकृतिमा जे जति पनि छ नि, अब यहाँ मच्छर पनि आइरहेको छ हेर्नु, हाम्रै वरिपरि जुकासुका पनि छन् होइन।
एकदम
यो जति पनि प्राणीहरू छन् यो सबै कुराहरू प्रकृतिले नै जन्माएको चिजहरू यो हेर्नु होइन। उनीहरूलाई पनि यो पृथ्वीमा बाँच्ने अधिकार हामीलाई जति छ त्यति नै उनीहरूलाई पनि छ हेर्नु है।
पक्कै पनि हो।
अब भलै उनीहरूले हामीलाई राम्रो गर्दैनन् होइन, हामीलाई चाहिँ क्षति पुर्याउँछन् होइन, तर पनि हामीले उयो अघि हामीले भने जस्तो अब जो जो भोटरहरूले जसलाई भोट हालेर पठाए होइन, अब त्यो बाँदर रुङ्ने बारीमा राख्नु पर्ने मान्छेलाई कहाँ सभासद बनाएर पठायो त?
हजुर,
म त त्यो किनभने उहाँलाई चाहिँ अब त्यो बाँदरकै मात्रै पछि लागिरहनु हुँदो रहेछ उहाँ त, त्यहाँ के के छ अरू के छ अब त्यो
मार्नकै लागि तपाईँको चाहिँ मलाई सभा होइन सांसद जिताएर पठाएको भन्ने कुरा।
होइन, त्यही भने त्यो चाहिँ एउटा भनौँ न एउटा चाहिँ हामीले सोचौँ न होइन। अब त्यो भोजपुरीहरूले अब हामीले मै पनि भोजपुरकै हो भने होइन, भोलि मैलाई लाज लागेन अब त्यो कुराले सुन्दाखेरि।
ए
अब बाँदर मारेर प्रगति, अब विकास भने बाँदर मार्ने विकास हो त होइन।
एकदम
बाँदरलाई मार्नु चाहिँ त्यहाँ जे समस्या छ त्यसलाई उही बालेन शाहले चाहिँ एकताका गरिबलाई चाहिँ हुँदैनन् भन्नुहुन्थ्यो नि होइन।
हजुर हो,
गरिबै लखेटेर मारेर सिद्ध्याए जस्तो के गरिब हुन्छन् भने जस्तै होइन, गरिबी निवारण भने त मारेर सिद्ध्याएर चाहिँ छैनन् भन्नुभयो जस्तै रहेछ यो त।
हुँदैन हो। अनि अब भोलि कानुन बनाएपछि त जुनसुकै जहाँ जहाँ भेट्यो सबै गाँदर बाँदर मार्न पाउने भयो त, इकोसिस्टम बिग्रिँदैन?
मार्न पाउने भयो भनेपछि यो एउटा इकोसिस्टमलाई चाहिँ यो च्यालेन्ज हो यो होइन। र बुझाइको कमी, मैले उहाँलाई पनि म निवेदन नमस्कार गर्छु होइन।
मानवीय दृष्टिकोणले पक्कै पनि राम्रो कुरा चाहिँ होइन
मानवीय दृष्टिकोण त्यहाँ मानवीयता हरायो कि त्यहीँ हराइसक्यो कि त्यहाँबाटै चाहिँ रोक्यो, अब मानवीयता रोक्यो। उहाँ चाहिँ के भने अब दानव उसमा चाहिँ लाग्नुभयो, दानवतातिर लाग्नुभयो भने दानवतातिर लगेपछि मार्नुहोस् न, बाँदर मार्नु,
तिर जानुभयो। एकदम बाँदरले खानेकुरा जति सबै मान्छेले भ्याइसक्यो, जङ्गल मासिसक्यो हेर्नु,
मार्नु के होइन, यस्तो के बाँदर मार्नु, मच्छर मार्नु, जङ्गलमा के के छन् ती पनि मार्नु होइन, झिँगा मार्नु, मारेर हिँड्नु न, मार्नेतिर लागेपछि के भयो र भने तपाईँलाई कहाँ झिँगाले पनि चाहिँ राम्रो कुरा दिइरहेछ र होइन, होइन त्यो सताइ गर्छ, रोग फैलाउँछ होइन, के के गर्छ।
आहा टोकेर सताएको सतै गर्छ, रोग फैलाउँछ।
यो सबै यो कन्सेप्टलाई चाहिँ मान्छेले चाहिँ एउटा के भने साँगुरियाएको कि आफ्नो गिदीलाई चाहिँ यो खुल्नुपर्ने चिज चाहिँ ब्लकेज भनेकै त्यही हो हेर्नु।
एकदम धार्मिक हिसाबले कसरी हेर्नुहुन्छ?
धार्मिक हिसाबले त यो त एउटा कुकर्म नै भन्छु म चाहिँ, किनभने कर्म त यसै पनि बिग्रियो होइन।
कुकरमा एकदम
एउटा किनभने कुनै पनि जनावरप्रति, जनावरसँग पनि आत्मा हुन्छ हेर्नु, जनावरसँग पनि उसको विवेक हुन्छ, बुद्धि हुन्छ, निरीह हो होइन।
हुन्छ, निरीह हो होइन
एउटा बाँदरलाई मारेर प्रगति गरेँ म ठुलो मान्छे भन्नु चाहिँ त्यो नालायकीपनभन्दा अरू केही लाग्दैन मलाई, साँच्ची हो।
भनेको उहाँले त्यो जुन उठाउनु भएको विषय त्यति सान्दर्भिक कति पनि छैन मानवीय हिसाबले।
पीडित होलान् के, म मान्छु, म पनि बाँदर रुँगेरै बसेको मान्छे हो कि होइन, सानामा होइन, दुःख दिन्छ, तर दुःख दियो भन्दैमा लो मारेर चाहिँ सिद्ध्याउने त्यो चाहिँ होइन कि भोलि एउटा मारेर सिद्धिएपछि अर्को आएर बस्न थाल्छ, अनि कतिन्जेलसम्म बाँदर मारेर बस्ने भने होइन?
हो, दुःख त दिन्छ पक्कै पनि एकदम।
त्यसो त स्थायी समाधान त भएन नि त होइन। भनेपछि खुल्ला यही संसारमा बस्ने, यही पृथ्वीमा बस्ने अनि यहीँ भएको जनावरलाई सिद्ध्याएर म मात्रै चाहिँ बाँच्छु भन्ने त त्यो घमा त्यो इगो भन्दा त केही पनि होइन नि।
कुनै सान्दर्भिक
अरू यी पनि छन् बाँदर, ऊ यहीँ छन्, यहीँ छन्, हामीलाई पनि कहिलेकाहीँ उ गरेर हुन्छ होइन,
मानवीय दृष्टिकोणले यो चाहिँ देखिएन। अनि ताल पऱ्यो भने यहाँ झम्टिन आउँछ, डिस्टर्ब गर्न आउँछ, सिद्ध्याइदिनु हो।
झम्टिनु आउँछ। त्यही त, अब मारेर अनि समाधान हुन्छ, त्यसलाई मारेर अर्को झन् लखेट टन्नै आउँछ नि होइन।
आउँछ आउँछ
भने त्यो एउटा सोचाइ त त्यो कुन स्तरको भन्ने कुरा आउँछ कि उहाँहरूले आफूलाई स्तरोन्नति गर्नु पर्यो।
एकदम।
विकासका काम भनेको बाँदर मार्ने होइनन् होइन, बाँदरलाई बाँच्न पाउने अधिकारको चाहिँ अब यो के के छन् होइन,
सदनमै यो किसिमको आवाज उठाएर कानुन पारित गर्न खोज्नु यो चाहिँ मूर्खता नै भनौँ न।
गलत मूर्खता पनि यो सबैजना त्यो भुमरीमा फस्छन् कि, किनभने तपाईँको हनुमान अब धार्मिक हिसाब अर्कै कुरा छ होइन।
एकदम हो।
अब यहाँ चाहिँ अब बाँदर त्यही त भास्ट विषय हो, तर पनि त्यसको पाप चाहिँ उहाँहरूले भोग्नुपर्ने हुनसक्छ।
फेरि त्यो भ्यास विषय हो होइन, फेरि यदि मारेको भए
किन यदि मारेको भने प्रकृतिले गर्ने दिने सजाय भनेको मानिसले दिनेभन्दा कठोर हुन्छ, त्यति चाहिँ बुझे हुन्छ, एकदम कठोर हुन्छ, एकदम लाग्न सक्छ।
कठोर सजाय चाहिँ हुनसक्छ है, दैवी दण्ड लाग्न सक्छ। हस् गुरु, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्णमा नमन छ। अब मैले चाहिँ अङ्क ज्योतिष होइन, वैदिक ज्योतिष, चिना टिप्पणहरू बनाउने, अनि त्यसपछि रेकी हिलिङहरू भयो होइन, लामा फेरा भयो, सबै कुराहरू गराउँछु।
हजुर
यदि यहाँहरू मसँग जोडिन चाहनुहुन्छ, कुनै एउटा यहाँहरूसँग भनौँ न एउटा क्युरियोसिटी जान्ने इच्छा छ केही भनेदेखि मैले जानेको कुराहरू सेयर गर्नको लागि पनि हुनसक्छ। र मेरो मोबाइल नम्बर 9841 339246 हो र यहाँ यही मार्फत वाट्सएपमा पनि मार्फत पनि जोडिन सक्नुहुन्छ। र यहाँहरूले दिएको सूचनाले, यही इन्फर्मेसनले पनि कतिपयहरू जोडी पनि रहनु भएको छ, जोडिनु पनि हुन्छ, खुसी लाग्छ मलाई पनि।
एकदम। हस्, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमन सबैलाई।